राम्रो पार्छ नारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टिका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत, विद्याले बढी जान्छ रूप सजिलै मिला बडो इज्जत। किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहँगा बुट्टा भरेका पुरा। पालुन केश लिउन् छडी गढी भिरुन् कस्तै घसुन अत्तर, बोल्ने ढङ्ग नभई सभा बिचरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँडे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआतिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्नु सिपालु स्वभाव बीच, सुजन बन्नु परे यदि चिन्दछ। अल्झ्याइ नलिनु नरहनु निद्रा नदिएर लिनु, कोहीदेखि नडराउनु रिस कतै कहिल्यै नउठिने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यही बानी हरदम लिनु। ध्रुव नल प्रहलाद कुन्ती सुत, विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप, कालिदास अशोक भोज तुलसीदास प्रतापादिक, कर्मैले अजति अज मरिसरी छन् नामले जीवित। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए। हामी झैँ कलिला रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो उति थिए इन्द्रिय। राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। बारथे यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। निन्द्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। जाडो घाम झरी बतास रहिलो धुलाहरूको पिर, निन्द्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। तीभन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल। केले हो उनका शरीर तर रे पायौँ नराम्रो फल। विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए। ज्ञान क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थिए। धीरा थिए सब वीर थिए निपुण थिए श्रद्धालु थिए शूर थिए। नाति उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम नमुनाकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखे उद्यम गरेन उत्तर। विद्याशील कला र धर्म गुणले खाली भयौँ हर हर। विद्या नरको छ रूप भरिलो यही सम्झ गुप्ती धन। विद्याले सुखभोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पुजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। त्याग्नै योग्य छ के कुकर्म कुमति, दुस्सङ्ग निन्दारी हे कृष्ण, दुस्सङ्ग निन्दारी। लिनै योग्य छ के भला सुजनको आरती र विद्या हे कृष्ण, आरती र विद्या यस। गर्न योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति हे कृष्ण, श्रद्धा र सत्सङ्गति। दिनै योग्य छ के सुपात्रहरूमा विद्यामती सद्गति हे कृष्ण, विद्यामती सद्गति। क्या हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण। क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन। क्या हो दुःख कुबुद्धि मूर्ख हुनु भए संसारमा लुब्दिनु। क्या हो सख्य विरक्त बन्नु परमात्मा चिन्नु शान्ति लिनु। क्या हो पथ्य स्वधर्म के नरक हो हरदम पराधीनता। क्या हो दान नगर्नु लोभ यही हो के निदो मूर्खता। क्या हो इज्जत केही नमाग्नु कहीँ गई क्या हो निशा प्रेम हो। क्या हो अमृत अर्ती के छ विष झैँ एलाउनु सन्तको। को हो सद्गुरु जो छ सत्य बुझ्ने सत्मार्गमा लाउने। को हो पण्डित सत्य वस्तु जोड्ने सत्मार्ग पहिलाउने। को हो सुर नयाँ अगाडि तरुणी देखेर डग्दैन जो। को हो वीर लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ जो। यहाँ नै विषय हुन् को शत्रु आलस्य हो। को हो को बैरो हितका कुरा नसुन्ने को वैद्य वैराग्य हो। को अन्धो धन जो बटुल्छ दुनियाँ चुसेर अन्यायले। को कंगाली कैन्छ आतुर सधैँ जो छन् असन्तोषले। को जिउँदो छ अपार कीर्तिहरूले संसार जसले भरे। को जागो छ सधैँ सुखै सुख हुने सत्कर्म जसले गरे। को लाटो घतका कुरा बखतमा बोल्दैन जो शर्मले। को हो मूर्ख निजै हुँदैतिर सधैँ खानिन्छ जो कर्मले। छोरो कस्कन भन्नु आफ्नो कुलको उद्धार जसबाट छ। को सुजननी पिता र गुरुमा जसको अविश्वास छ। को हुन् शीतल चन्द्रमा सरी सदा भैमा यिनै सज्जन। कसको छुट्दछ दुःख सक्छ जसले संसार छोडिदिन। कुन काँडो मुटुभित्र सुलसरी भई चस्कन्छ जन्मैभरि। गुप्ती पाप गर्यो लुकी लुकी भने त्यही हो सुइरो सरी। केमा गर्नु सदा प्रयत्न नरले सत्सङ्गमा दानमा। दीर्घायु हुनमा र तत्त्व लिनमा विद्या कला सिक्नमा। केमा मान्नु घृणा पराय धनमा स्त्रीमा छुचामा पनि। के गुन्नु कति बाँचुला म कुन हुँ क्या हो जगत यो भनी।
कसलाई जड भन्नु जो दिन यसै फाल्छन् निरुद्योगले। को उल्लु सुकाउँछन् शरीर यो जसले वृथा शोकले। के सुन्नु उपदेश शास्त्रहरूको सुन्नु सदा दी मन। क्या हो चञ्चल पद्म पत्र जल झैँ आयु जमानी धन। ख्याल राखिकन काम गर्नु कुन हो प्राणीहरूको भलो। प्यारो के छ यहाँ बडो प्रिय सबै भन्दा यही प्राण हो। क्या हो जानी नसक्नु नारी जनको जानिन्न छटुपण। को चङ्ख ठगिन्न नारी जनको छट्याइले जो जन। को मित्र दिँदैन पापपट्टि जो कहिल्यै कतै ढल्किनै। कसले पाउँछ दानको फल लिँदै नन्दान जसले कुनै। प्राणै दिकन नै बुझाउ त पनि बुझ्दैन बुझ्ने छको। मूर्ख क्रोधी कृतघ्न पागल अहङ्कारी र चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा। व्याधिले नछुँदै आयु रहँदै बरगत सधैँ गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहालै। आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है। छन् उद्योग जहाँ धनहरू आफै कुदिआउँछन्। पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। भाग्य सम्झी गरेन उद्यम भने हेला ठुलो पाउँछ। ढुङ्गाका जड बाघका मुख हुँदो सियाल लत्याउँछ। मुलैबाट नमास्नु लाउनु पुँजी दोबर हुने डोरमा। जेठैमा बिउ नै लिलेर पछि लौ के खानु मौसिरमा। थोरै सम्पत्ति मै फुरुक्क परिजो गर्दैन उद्योगता। यो त तृप्त भयो भनी धन दिनै छोड्छन् उता देवता। जो पहिला जन्मको जप तप उपकार आदि उद्योग हाम्रो, त्यही त यो जन्ममा भो धन र जन दिने दैव बा भाग्य राम्रो। अहिले नै बा भरे बा जति सुख लिनु हो सो पुरुषार्थबाट पाइने हो भनी यो दृढ गरी मनमा गर्नु उद्योग आँट। के आफ्नो देश छ अनि के छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। उत्साह जागर पराक्रमले डटेर निर्धक्क भई जहीँ तहीँ गरी खान्छ वीर। आफ्नामा सजिलो दयालुहरूमा छट्टु छुचामा हुने, प्रेमी सज्जनमा निसाप नृपमा विद्वानमा निहुरने। नारीमा चतुरा बलिष्ठ रिपुमा राख्ने बडामा क्षमा, जसमा छन् यी कला उही चाहिँ तै मानिन्छ संसारमा। कतै खाली भैँमा कहीँ पलङमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजाले। कतै मैला धन कहीँ छ पहिरन दिव्य तनमा, मनस्वी उद्योगी सुख र दुःख गन्दैन मनमा। बिना पैसे उक्ले कति शिखरमा मान धनका, धनै धेरै भई भई कति बनिसके कौडी भरका। जता उद्यम उत्साह बल छ उतै धाउँछ धन, सुकेका जङ्गलमा मृग सहज मान्दैन रहन।
एकाका कुल सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका।
पाइला पनि यसरी बसेर त्यहाँ पालैसित गएर।
कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जने मात्र हुन्। जो जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन।
बस छोरी।
न सीता हरिन्थिन् न रामै सुलिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे, न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, न ठोसिया उल्टो कहाँ अग्नि बल्थ्यो।
नौ।
आगाको जल घामको
र झलको छाता लुगा शीतको, तिखो अंकुश हात्तीको र लहुरो भैँसी गधा गोरुको। गर्मीको जलवायु मन्त्र विषको बत्ती अधियारको, सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। दोषैलाई गराई सद्गुण सखे बोल्छन् गति लाजन, अर्काका गुणलाई दोषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जलमेघले लगी मिठो पारेर वर्षाउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात विषय पाल्दछन्। रहँदा पवित्र नहुँदा आचार छोडिदिँदा, जस्तो अन्न जहाँ तहाँ जति सुकै बेला मिलोस् खाइँदा।
अभ्यास श्रुति शास्त्रको
नगरिँदा चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ मिल्छ झटपट सके संसारबाट बिदा। यो पनि आउँछ है। माने ब्राह्मण हो नखोज कहिले यो मानदेखि डर, यसलाई विष झैँ घृणा गर पर तर्केर बस्ने गर। अर्काको घर खुब मान मनितो आफू नखोज्ने गर, यस्तो गर्नु र धन हुनेछ बढता तिम्रो सधैँ